यो विशाल टार जसको आफ्नै गौरव र पहिचान छ। यो नेपालकै दोस्रो ठुलो टार हो र नाम हो सल्यान टार। यहाँबाट गणेश, धौलागिरी, मनास्लु लगायतका हिमाल देख्न सकिन्छ। सल्यान टार त्रिपुरा सुन्दरीको गहना हो, जसले गाउँपालिकाको परिचयलाई समृद्ध बनाउँछ। यो पालिका बागमती प्रदेश अन्तर्गत धादिङ जिल्ला सदरमुकाम धादिङ बेसीबाट 30 किलोमिटर उत्तर पश्चिमतर्फ रहेको छ। यसको क्षेत्रफल 84.36 वर्ग किलोमिटर रहेको छ। त्रिपुरा सुन्दरी गाउँपालिका बुढी गण्डकी र नेत्रावती नदीको बीचमा छ। यस पालिकाको नामाकरण पालिकामा रहेको प्रसिद्ध त्रिपुरा सुन्दरी माईको मन्दिरबाट राखिएको हो।
अन्यत्र ठाउँमा चाहिँ स्थानीय गाउँपालिकाको नामहरू के राख्ने भन्दा विभिन्न हिसाबले विरोध भइरहने, तर यो गाउँपालिकामा चाहिँ त्रिपुरा सुन्दरी भनिसकेपछि विवादरहित तरिकाले नामाकरण पनि भएको छ र यो मन्दिरलाई चाहिँ कुनै पनि राजनीतिक पार्टीको त्यस्तो पूर्वाग्रह पनि छैन, तर संरक्षणको हिसाबले चाहिँ सबैमा एउटा चुनौती पनि छ, गाउँपालिकालाई चुनौती पनि छ।
विक्रम सम्वत 2073मा मुलुकको पुनर्संरचना भएसँगै साबिकका सल्यानटार, आगिनचोक, मूलपानी, सल्यानकोट र त्रिपुरेश्वर गरी 5वटा गाविसहरू गाभिएर त्रिपुरा सुन्दरी गाउँपालिका स्थापना गरिएको हो।
पूर्वमा नेत्रावती र पश्चिममा बुढी गण्डकी, यसको बिचको भूभागमा रहने हो वडा नम्बर 1। सल्यानटारको आधाभन्दा बढी भूभाग वडा नम्बर 1ले ओगटेको छ। धार्मिक पर्यटकीय क्षेत्र नरसिंहधाम यहाँको विशेषता हो।
यस पालिकाको पूर्वमा नेत्रावती र गङ्गा जमुना गाउँपालिका, पश्चिममा गोर्खा जिल्ला, उत्तरमा गङ्गा जमुना गाउँपालिका र दक्षिणमा ज्वालामुखी, नेत्रावती गाउँपालिका तथा नीलकण्ठ नगरपालिका रहेका छन्। गाउँपालिकाको कार्यालय सल्यानटारमा छ। यस गाउँपालिकामा 7वटा ओडा रहेका छन्।
मेरो आगामी योजना शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार, धार्मिक पर्यटन यस्तै विषयमा मेरो कार्यक्रमहरू मैले अघि बढाएको छु। गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा गएर गरेको बाचाहरूलाई मैले यो 5 वर्षमा पुरा गर्नुपर्नेछ।
हामी जनप्रतिनिधिले सुशासन नै कायम गर्ने हो। सुशासन कायम गर्दै गाउँपालिकालाई कसरी हुन्छ विकास निर्माणमा फड्को मार्दै अगाडि लानुपर्ने हो। तर नागरिकहरूको आशा चाहिँ बढी मात्रामा व्यक्तिगत कुरो नै हुँदो रहेछ।
पालिकाको शिर र पुच्छारमा रहेको त्रिपुरा सुन्दरी माईको मन्दिरमा प्रत्येक वर्ष लाखौं भक्तजनको घुइँचो लाग्छ।
त्रिपुरा सुन्दरी गाउँपालिका र धादिङमा मात्रै नभइकन यो अन्य क्षेत्रमा पनि चिनारीको रूपमा रहेको हाम्रो त्रिपुरा सुन्दरी माई भगवती मन्दिर रहेको छ। यसैलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाएर अनि हाम्रो छिमेकी गाउँपालिका गङ्गा जमुनालाई पनि मध्यनजर गर्दा यो 4 नम्बर चाहिँ विशेष त पर्यटकीय क्षेत्र बन्ने आधारहरू प्रशस्त देखिन्छ यो 4 नम्बर वार्डमा।
किंवदन्ती अनुसार अब यो पहिलो यो स्वस्थानी व्रत कथामा चाहिँ महादेवले चाहिँ सती होममा होमिसकेपछि अनि उहाँले चाहिँ पृथ्वी भ्रमण गर्दाखेरि यहाँ सलेनकोटमा आएर कण्डोला चाहिँ पतन भयो। पतन भइसकेपछि यहाँ चाहिँ त्रिपुरा सुन्दरी माई भगवतीको चाहिँ स्थापना भयो भन्ने कुरा चाहिँ स्वस्थानी व्रत कथा पनि आधारित छ।
दसैँमा पल्लो कोट जानुभएपछि औँसी भोलिपल्ट उता जानुहुन्छ, त्यहाँ चतुर्दशी दिन फेरि यहीँ आउनुहुन्छ। चतुर्दशीमा एक दिन उता जानुहुन्छ, बेलुकी फर्किनुहुन्छ। त्यहाँ बेसी मौसीरमा साइत हेराएर बेसी झर्नुहुन्छ, उहाँ 3 महिना बस्नुहुन्छ। त्यहाँबाट फेरि फाउ पुर्ने के अरे फाउ पुर्ने पछि फेरि यहीँ सरी हुन्छ। त्यति हो।
पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्ने क्रममा बुढी गण्डकी पार गरेर अहिले तत्कालीन यो मूलपानी त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 को यो भिर भएर त्यहाँ बर्डर घारी थियो। त्यो बर्डर घारी काट्दै पृथ्वीनारायण शाहको सेनाहरू आउने क्रममा चाहिँ घले राजा यहाँबाट अब हार्छु भन्ने मानेपछि यहाँबाट चाहिँ चिसपानी हुँदै तल जङ्गलमा पुगेपछि घोडाबाट लडेर मर्यो। त्यसपछि त्यहाँ रजमरे वन भन्ने चलन छ। यसको ऐतिहासिक अवस्था चाहिँ त्यस्तो हो, तर धार्मिक मात्रै नभइकन यसको पर्यटकीय हिसाबले पनि यो अलि 1150 मिटरभन्दा बढीको हाइटमा रहेको र यहाँबाट चाहिँ 9वटा जिल्लाका डाँडाहरू पनि प्रष्ट देखिन सकिन्छ। यहाँबाट पारिपट्टि रहेको गङ्गा जमुना यहाँबाट प्रष्ट देख्न सकिन्छ। त्यस्तै यो गणेश हिमाल भयो, अन्नपूर्ण हिमाल भयो, त्यो हिसाबले पनि यो पर्यटकीय हिसाबले पनि यो अत्यन्तै महत्त्वपूर्ण नै छ।
दुई नदीको बीचमा रहेको नरसिंह धामको ऐतिहासिक महत्त्व बुझेर गुरु योजना बनाएरै काम धमाधम भइरहेको छ।
प्रहलादले चाहिँ यहाँ तीर्थस्थल यो ठाउँमा बसेर तपस्या गरेको भन्ने ऊ भेटिन्छ, पौराणिक ऊ भेटिन्छ हैन। 2066 सालबाट हामीले यसलाई चाहिँ यो क्षेत्रका पण्डितहरू गुरुहरू बसेर हैन यो स्कन्द पुराणमा लेखिएको आधारमा हामीले खोज तलास गर्न सुरु गऱ्यौँ र त्यो क्रमबाट अहिले हामी यहाँसम्म आइपुगेका छौँ। यो सिङ्गो त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 1 अरू उता ठाउँ चाहिँ पुरातात्विक विभागद्वारा लिच्छवी कालका चाहिँ भग्नावशेषहरू अहिले पनि उत्खनन गर्दा पाइन्छ।
त्रिपुरा सुन्दरी वार्ड नम्बर 1 मा पर्ने नृसिंह मन्दिर, त्यो संरचनालाई पनि म निर्वाचित भइसकेपछि गाउँपालिकाको 50 लाख बराबरको मैले बजेट छुट्याएर त्यहाँ धेरै संरचनाहरू बनिरहेको छ। त्यसलाई पनि यो 5 वर्षमा पुरा गरेर धेरैभन्दा धेरै धार्मिक भक्तजनहरू ल्याएर यो त्रिपुरा सुन्दरी गाउँपालिकाको आयस्रोत बढाउने काममा हामी लागिरहेको छौँ।
साथै गणेशथान, अन्नपूर्ण, हाकिमचोक कोट र शिवालयले धार्मिक पर्यटनमा टेवा पुर्याएका छन्।
हामीसँग त्रिपुरा सुन्दरी माईको मन्दिर छ, त्यहाँ जो वार्षिक रूपमा बीसौँ हजार भक्तजनहरू एउटा चाहिँ जात्रा हेर्नको लागि आउनुहुन्छ। त्यसै गरी हामीसँग बिन्दावासिनीको मन्दिर छ, चर्चित मन्दिर। त्यसै गरी भीमसेन थान मन्दिर छ। त्यस्तै गरेर हामीसँग चाहिँ श्री सुन्दरी माईको मन्दिर छ र फट्टीको खम्बा एउटा यस्तो छ धादिङ जिल्लामै एउटा लोकप्रिय ठाउँ जो फट्टीको खम्बा छ, त्यहाँनिर चाहिँ हाम्रो एउटा ओडार छ, 2 मिटरको लामो ओडार छ। त्यो ओडार हेर्नको लागि थुप्रै धार्मिक पर्यटकहरू यहाँ आउनुभएको छ।
पर्यटन र कृषि यहाँको सम्भावना हो।
यहाँ राष्ट्र र अन्तर्राष्ट्रका जति पनि मान्छेहरू आउँछन्, बुढी गण्डकी जलाशयमा सैर गर्न आउँछन् र यो अन्तिम केन्द्रबिन्दु भनेको हामीहरूको मूलपानीको तल सिउरेनी बेसीका डाँडाहरू हुन्। तसर्थ ठुली बेसी र सिउरेनीको बिचको डाँडालाई हामीले त्यसलाई सपाङ्ग्रे डाँडा भन्छौँ। त्यहाँदेखि लिएर मुर्चुको डाँडासम्म पिक पिकमा 9वटा पिकमा हामीले 9वटा नवदुर्गाका मन्दिरहरू बनाउँदैछौँ र त्यो हरेक मन्दिरको सँगसँगै त्यसलाई पार्क हुन्छ, हेलिकप्टर रोक्ने ठाउँ हुन्छ र त्यो सबै जमिनहरूको पानी जाने एउटा पोखरी हुन्छ र परम्परागतका चौताराहरू 9वटै हुन्छन्। 9वटै मन्दिर, 9 चौतारा अनि 9वटा ढुङ्गे धारा, 9वटा पोखरी सहितको हाम्रो डिजाइनिङ भइरहेछ।
रानी पोखरी, भँडेरी पोखरी, ठूलो पोखरी, सुन पोखरी, कर्णेली पोखरी, रिङमे जलविद्युत आयोजनाको ड्याम्प पालिकाभित्रका अन्य पर्यटकीय क्षेत्र हुन्। यहाँका हरिया पहाड र भन्ज्याङहरूले गाउँपालिकालाई थप मनोरम बनाएका छन्।
नरसिंहधामदेखि त्रिपुरा सुन्दरी माई मन्दिर, त्यही आसपासमा भएको भ्यू टावर, त्यो मन्दिरमा भएको पाहुना घर र विभिन्न वडामा विभिन्न खालका धार्मिक स्थलहरू भएको त्यो कारणले गर्दाखेरिमा त्रिपुरा सुन्दरी गाउँपालिका पर्यटनको क्षेत्रमा पर्यटकीय स्थल बन्ने सम्भावना ठुलो छ।
यहाँको भूमि कृषिमा पनि उर्वर मानिन्छ। मास, भटमास, धान र गहुँ यस पालिकाको मुख्य उत्पादन हुन्।
यो चाहिँ सङ्घीय राजधानी काठमाडौँबाट पनि नजिकै भएको कारणले गर्दाखेरि यहाँ कृषिको सम्भावनाहरू पनि राम्रो छ। चाहिँ तरकारी खेतीहरूदेखि लिएर यहाँको दाल, यहाँको चामलहरूको चाहिँ फेमस छ यो चाहिँ त्रिपुरा सुन्दरी चाहिँ नेपालमा। त्यो भएर हामीलाई चाहिँ मार्केट एसेस चाहिँ एकदम राम्रो र सहज मैले देखेको छु। कृषि उपज र यो पशुपालन उपज, यहाँ माछा पालनको पनि सम्भावना राम्रो छ। थोर बहुत अहिले भइ पनि रहेछ। त्यो भएर बजारको लागि चाहिँ कृषकहरूले समस्या पाउनुहुन्न।
तरकारी खेती, पशुपालन र मत्स्य पालनलाई थप विस्तार गर्ने योजना पालिकाको छ।
म पहिला त अब 14-15 वर्ष अगाडिदेखि नै यही गार्डन काम गर्थेँ काठमाडौँमा जग्गा भाडामा लिएर। त्यसपछि जग्गा भाडा महँगो भएर त्यो छोडिदिएँ। अनि बिचमा पछि आफैले आफ्नै काम गरिरहेँ पार्टनरसिपमा। अनि त्यो पनि भएन, अनि लकडाउन भयो, काम केही पनि चलेन। अनि त्यतिकै चलिराखेको थिएँ, लु जाऊँ गाउँमै के गरौँ भन्ने नि हिसाब किताबले चाहिँ फलफुल नर्सरी मध्येमा 1,50,000 रुपियाँ दाम पालिका मार्फतबाट परे भएर यो काम गर्दैछु।
780 कुखुरा छन्। अब पालेको लगभग 10 महिना भयो। 10 महिनामा 6 महिना दाना खुवाएर पालियो। अब त्यसको 4 महिनापछि चाहिँ त्यस 6 महिनापछि अन्डा सुरु भयो। अहिले 755 अन्डा पार्छ। यो सलेन्टारभरि नै हामीले बेचेर चाहिँ अब राम्रो आम्दानी लिन सकिरहेको छौँ अहिलेसम्म।
माछा पालन गर्न सुरु गरेको चाहिँ लगभग 3 वर्ष जति भयो। भर्खर भर्खर सुरु गर्दा त अलि कठिन नै हुने भयो होइन। खासै त्यस्तो नराम्रो नि छैन, त्यस्तो राम्रो भइसकेको नि छैन। यसलाई निरन्तरता दिइराख्यो भने योबाट चाहिँ केही आम्दानी चाहिँ हुन्छ होइन, राम्रै हुन्छ जस्तो छ।
1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजना छिटो सुरु गराउन पालिकाले सबै पक्षसँग सहकार्य गरिरहेको छ।
हाम्रो यो गाउँपालिकामा 8 किलोमिटर बराबर बुढीगण्डकीले छुने क्षेत्रफल छ र यो 8 किलोमिटर कस्तो भूभाग छ भने तपाईँको तल ताल र तालको छेउमै डिल, दुवैपट्टि डिल भएको कारणले यसको सुन्दरता धेरै महत्त्वपूर्ण हुनेछ। आयोजना सुरु भइसकेपछि एसियाकै ठुलो टापु बन्दैछ, नेपालमै सबैभन्दा ठुलो हाइड्रो बन्दैछ। यहाँ धेरै पर्यटकहरू आउँदैछन्। हाम्रै गाउँपालिकाको नेतृत्वमा दुईटा जिल्लाको गोर्खा र धादिङको सङ्घीय सांसदको नेतृत्वमा हामी 8वटा गाउँपालिका अध्यक्षसहित गएर प्रधानमन्त्रीज्यूलाई आग्रह गरिएको छ। प्रधानमन्त्रीज्यू पनि अहिले हाम्रै गोर्खा यही बुढीगण्डकी परियोजनाको गोर्खाबाट निर्वाचित हुनुभएकोले हामीलाई धेरै आशा पनि लागेको छ।
प्रचुर सम्भावना हुँदाहुँदै सङ्घीय राजधानी काठमाडौँबाट नजिकै भए पनि यो पालिका विकासमा भने पछि परेको छ।
मूलपानी सिङ्गो पहिलाको एउटा गाविस हो। यसको भौगोलिक बनावट असाध्यै विकट छ। जसरी नेपालको कर्णाली, मैले त्यही रूपमा त्रिपुरा सुन्दरीको यो मूलपानी कर्णाली हो भनेर मैले बुझेको छु।
पूर्वाधार विकास गर्नको निमित्त प्रदेश सरकार र सङ्घीय सरकारले पनि यसतर्फ ध्यान दिने हो भने यसको विकासको सम्भावना छैन भन्ने होइन, सम्भावना प्रचुर मात्रामा छ।
यद्यपि गाउँपालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरू आएसँगै विकास निर्माण, स्वास्थ्य र शिक्षाको गुणस्तर अभिवृद्धि, पर्यटन प्रवर्धन, रोजगारी सृजना लगायतका क्षेत्रमा उल्लेख्य विकास हुन थालेका छन्।
यस गाउँपालिकाले शिक्षा क्षेत्रमा केही दीर्घकालीन निर्णयहरू गरेको छ। जस्तै नेपाल सरकारले एउटा घोषणा गरे अनुसार कक्षा 11-12 लाई निःशुल्क महिनावारी फी निःशुल्क गर्ने काम यो पालिकाले गर्न सफल भएको छ। यो स्थानीय सरकार आइसकेपछि हामी सामान्य कामको लागि पनि जिल्लाको सदरमुकाम शिक्षा कार्यालय अहिलेको समन्वय एकाइ जानु पर्थ्यो। त्यो समन्वय एकाइबाट हुने प्रायः धेरै काम पालिकाबाट हुने हुनाले यो सुविधा हरेक ठाउँमा शिक्षकहरूले पाएको छ। यसले गर्दाखेरि हामीलाई सहज भएको छ।
पहिलाभन्दा अहिले रमाइलो नि। हामीले गाउँ विकास गरेको यिनी हो।
त्रिपुरासुन्दरी गाउँपालिका स्वास्थ्य सेवामा जिल्लाभरमै पहिलो भएको छ।
हामीलाई हिजोको दिनमा साना साना रिसोर्स नहुँदाखेरि हामीले चाहेको जस्तो, हामीले रोजेको जस्तो, हामीले खोजेको जस्तो सेवा प्रवाह गर्नको लागि हामीलाई अलिकति वञ्चित भएर बस्नुपर्ने अवस्था थियो। तर अहिले हामी सामान्य रिसोर्स नभएकै कारणबाट हामीले गर्न खोजेको काम गर्न पाइएन भन्ने अवस्था छैन, किनभने हाम्रो साथमा स्थानीय सरकार छ र हाम्रो एउटा यो न्यूनतम सेवा मापदण्ड भन्ने हुन्छ। त्यो न्यूनतम सेवा मापदण्डमा हामी जिल्लाभरिकै अब्बल भयौँ। तर अब्बल हाम्रो स्वघोषित होइन, फेरि बाह्य निकायहरूको मूल्याङ्कनबाट नै जिल्लाभरिको मूल्याङ्कनमा गरिएको चाहिँ तथ्य र तथ्याङ्कको आधारमा गरिएको चाहिँ रिजल्ट हो यो। त्यसले गर्दा हामी विगतका वर्षहरूमा पनि अगाडि थियौँ र अहिले पनि यो वर्ष पनि हामीलाई भर्खरै सर्टिफाई गरेको छ र स्थानीय सरकारको प्रमुख, उपप्रमुख लगायत त्योसँग सम्बन्ध सबै पक्ष हाम्रो साथमा हुनु र त्यसरी यो गरेको कामलाई एउटा लिपिबद्ध गर्ने र लिपिबद्ध गरेको कुरालाई पनि विभिन्न निकायबाट प्रमाणीकरण गराउने, त्यसरी गर्दै जाँदाखेरि अहिले हामी चाहिँ यो जिल्लामा प्रथम हुन सकेको हो।
सल्यानटार प्राथमिक स्वास्थ्य केन्द्रमा 2 डाक्टरले दैनिक सेवा दिने गरेका छन्। सुत्केरी हुन नसके अन्य सहरमा लैजाँदा एम्बुलेन्सको निशुल्क व्यवस्था पनि पालिकाले नै गरेको छ। पालिकाभित्रका सबै 5 वर्ष मुनिका बालबालिकाहरूलाई पूर्ण खोप, मासिक रूपमा पोषण मापन र स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन भएको छ।
एक परिवार बराबर 5 जनाको परिवारलाई 3500 को दरले बिमा कार्यक्रम चलिरहेको छ। त्यसलाई मैले गाउँमा गएर निम्न परिवारसँग अन्तर्क्रिया गर्दाखेरि धेरै जनसमुदायले हामीले बिमा गर्न सक्ने अवस्था छैन, गाउँपालिकाले सम्बोधन गरिदिनु पर्यो भन्ने मैले धेरै आवाज सुनिसकेपछि मैले यो वर्ष निम्न आयवर्ग भएका आम समुदायलाई निःशुल्क बिमा कार्यक्रम ल्याउने तयारी गरेको छु। एउटा गाउँपालिकाले कार्यविधि पनि बनाइराखेका छौँ। यसमा पेन्सनवाला र नेपाल सरकारबाट तलब खाने कर्मचारी बाहेक अरू सम्पूर्ण समुदायलाई यो गाउँपालिकाले आगामी वर्षदेखि निःशुल्क बिमा कार्यक्रम ल्याउने तयारी गरेको छु।
टारीबेसी पुलदेखि गाउँपालिका चोक 4.1 किलोमिटर र गाउँपालिका चोकदेखि शीतल बजार चोक 0.8 किलोमिटर कालोपत्रेको काम सकिएको छ। पानी ट्याङ्कीदेखि कोषढुङ्गा सडक कालोपत्रेको काम सम्पन्न भएको छ। 1 करोड 10 लाख अनुदानले वडा नम्बर 6 को कामीटारी लिफ्ट खानेपानी सम्पन्न भएको छ। गाउँपालिका स्तरीय मल्टिपर्पोज कभर्ड हल निर्माणको काम सकिएको छ। साथै 7वटै वडाहरूमा माटो परीक्षण गरी चुन वितरण गरिएको छ।
नमुना माध्यमिक विद्यालय रानी पौवाको 24 कोठे भवन र वडा नम्बर 1 को वडा कार्यालय भवन निर्माण सम्पन्न भएको छ। ठुलो बेसी मूलपानी मुरचोक सडक 750 मिटर ढलान सकिएको छ। वडा नम्बर 2 मा रहेको आरुघाट बजारमा सीसी क्यामेरा जडान गरी यहाँको निगरानी गरिएको छ। पालिकाको 11वटै मावि तथा 2वटा सामुदायिक क्याम्पसमा वेबसाइट र मोबाइल एप सञ्चालनमा ल्याइएको छ।
विद्यालयका सम्पूर्ण गतिविधिहरू सहितको एउटा मोबाइल एप्समा पनि त्यसमा चाहिँ कनेक्सन गराएर हामीले एउटा नोटिफिकेसन मार्फत विद्यार्थीहरूलाई जानकारी गराउने जस्तो एटेन्डेन्सका कुराहरू पनि त्यहाँ जान्छ। एउटा कार्य गरेका छौँ भने अर्को चाहिँ हामीले यो 8वटा विद्यालय जुन सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या असाध्यै न्यून भएको र शिक्षकहरूलाई व्यवस्थापन गर्न कठिन भएको अवस्थामा दरबन्दी मिलानको काम पनि हामीले सम्पन्न गरिसकेका छौँ।
यो पालिकामा ब्याचलरसम्मको शिक्षा निशुल्क गरिएको छ।
चाहिँ क्लास 11 र 12 लाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ फी नलिने निःशुल्क रूपमा यहाँ चाहिँ पढाइ सञ्चालन गरिरहेका छन्।
अनिवार्य रूपमा पढ्नुपर्ने हामीले 3वटा पुस्तकहरू पनि हामीलाई विद्यालयबाटै प्रदान गरिदिनु भएको छ, जसले गर्दा हामीहरूलाई निकै नै सहज भइरहेको छ।
पहिला पहिला छुटेका विद्यार्थीहरूले पनि फेरि आएर पठन पाठन गर्नलाई सहज भएको छ।
अब गाउँपालिकाले नै इनिसिएसन लिएर एक्सपर्टहरू बोलाएर झिकाएर रोस्टर टिचरहरूको नियुक्ति गरेर विद्यालयहरूमा जाने, शैक्षिक पाटो के कसो भइराखेको छ, सब्जेक्ट एक्सपर्टहरू त्यहाँ जाने, रोस्टर टिचरहरू जाने, कक्षाहरू अवलोकन गर्ने अनि शिक्षकहरूलाई सम्बन्धित विषय शिक्षकहरूलाई फिडब्याक दिने, प्रोत्साहन गर्ने, कहीँ कतै कतै केही समस्या रहेछ शिक्षक साथीहरूको भने अन the spot साथीहरूलाई यसरी जाँदाखेरि राम्रो हुन्छ भनेर सुझाव पनि दिने। यो पाटोबाट हेर्दा स्थानीय तह आइसकेर स्थानीय तहले जिम्मा लिइसके पछाडि मैले चाहिँ सुधार उन्मुख नै देखिराखेको छु।
पालिकामा हामीले शिक्षा निःशुल्क, स्वास्थ्यको विभिन्न पाटामा अगाडि, कृषि, भेटनरी, पर्यटन लगायतका क्षेत्रहरू, पूर्वाधारका क्षेत्रमा चाहिँ हामी अगाडि छौँ भन्ने त्रिपुरासुन्दरी गाउँपालिका धादिङमै अगाडि जाने हिसाब किताबमा हामी लागेका छौँ।
मनपाङ खोला खानेपानी आयोजनाको बेलगाउँ डिलमा 4 लाख लिटरको ट्याङ्की निर्माणको काम भइरहेको छ भने वडा नम्बर 2 सिक्टारमा 4 लाख लिटरको ट्याङ्की निर्माणको काम अघि बढेको छ।
त्रिपुरासुन्दरी गाउँपालिका 1 नम्बर वार्ड र 2 नम्बर वार्डलाई समेट्ने गरी मनपाङ खानेपानी आयोजना तीव्र गतिमा काम भइरहेको छ। त्यसै गरी वडा नम्बर 6 मा कामीटारी लिफ्टिङ खानेपानीको काम तीव्र गतिमा भइरहेको छ। त्यस्तै गरी 4 नम्बर वार्ड र 5 नम्बर वार्डलाई आँखु खोला लिफ्टिङ खानेपानीबाट तीव्र गतिमा काम भइरहेको छ।
इन्टेक निर्माणको कार्य अन्तिम चरणमा रहेको साथै मुख्य लाइनहरूमा पाइप बिछ्याउने काम पनि सकिएको छ। नरसिंहधाम मूल मन्दिरमा गाउँपालिकाको तर्फबाट ग्रेनाइट बिछ्याउने कार्यका लागि 50 लाख बजेट विनियोजन भएकोमा करिब 75% कार्य सम्पन्न भएको छ।
बुढीगण्डकी जलाशय त्यो योजना हुँदाखेरि यो मन्दिर डुब्छ, यो एरिया डुब्छ, तर पनि यो मन्दिरलाई चाहिँ तालमुनि, पानीको तालमुनि चाहिँ यसलाई बचाउन सकिन्छ। विदेशहरूमा ठुल्ठुला ठाउँमा समुद्रभित्र सहर बनाएर दुनियाँ किसिमका होटेल रेस्टुरेन्ट खोलेर बसेका छन् भने हाम्रो त्यो धार्मिक चिजलाई बचाउनको निमित्त मजासँग सकिन्छ भन्ने इन्जिनियरिङ त्यो डिजाइनमा हामी यो मन्दिर निर्माण गरिरहेका छौँ। यसको जगमा लगभग हाम्रो 2 करोड रुपियाँ खर्च भएको छ। अब धन्य धन्य यसको इन्जिनियरिङ डिजाइन हेर्दाखेरि 1 अरब पैसाको हाराहारीमा यो सबै काम गर्न सकिन्छ भन्ने हाम्रो अनुमान छ।
जनप्रतिनिधिहरूको मेहनतका कारण सुधार हुँदै गएको यस गाउँपालिकाको अवस्थाले समग्र गाउँपालिकाभित्र नयाँ आशा सञ्चार भएको छ। जनताको निरन्तरको साथ र सहयोगको बलमा थुप्रै विकास निर्माणका कामहरू पाइपलाइनमा छन्।
धार्मिक पर्यटन, कृषि पर्यटन, जल पर्यटन र तपाईँको चाहिँ हाम्रो मेन विशेष गरेर यो बुढी गण्डकी गौरवको आयोजना चाहिँ ले पनि हाम्रो वडा चाहिँ छोएको हुनाले अब यो चाहिँ जलाशययुक्त चाहिँ आयोजना पनि पर्ने भएको हुनाले यसलाई चाहिँ जल पर्यटनदेखि हरेक कुरामा चाहिँ हामीलाई मेन चाहिँ तपाईँको चाहिँ वडाको चाहिँ विशेषता चाहिँ यो हो।
गाउँपालिका अन्तर्गतका 7वटै वडा कार्यालयहरू कालोपत्रे सडक सञ्जालमा आबद्ध गर्ने गाउँपालिकाको योजना छ। यसका लागि सङ्घीय र प्रदेश सरकारसँग आवश्यक समन्वय र पहल कदमी लिइएको छ।
त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 7 भनेको राष्ट्रकै गौरवपूर्ण आयोजना बुढी गण्डकी रहेको छ। साथसाथै यसमा मध्य लोक राजमार्ग पनि जोडिएको वार्ड हो र यो वार्डमा बुढी गण्डकी जलाशययुक्तले चाहिँ कृषिमा आधारित पर्यटन क्षेत्र रहेको यहाँलाई म अवगत गराउन चाहन्छु।
प्रसिद्ध माई त्रिपुरासुन्दरी मन्दिरसम्म आन्तरिक र बाह्य पर्यटकको सहज पहुँचका लागि सडक कालोपत्रे गर्ने र रेलिङ सहितको सिँढी निर्माणका लागि सङ्घीय र प्रदेश सरकारसँग आवश्यक समन्वय भइरहेको छ। त्रिपुरासुन्दरी माई मन्दिरलाई धादिङ जिल्लाकै उत्कृष्ट पर्यटक हब बनाउने काम अघि बढेको छ।
त्रिपुरासुन्दरी मन्दिर यो चाहिँ यो नेपालमै एउटा अहिले चाहिँ फेमस अथवा नेपालमै एउटा प्रख्यात मन्दिरको रूपमा लिने गरिन्छ। र अर्को यो हाम्रो बुढी गण्डकी र आँखु खोलाको दोभानमा बनेको छ अहिले नरसिंह धाम। अझ त्यसलाई चाहिँ नरसिंह धामलाई चाहिँ अझ चाहिँ त्यहाँ संस्कृत अध्ययन गराउनेदेखि लिएर अझ ठुलो परियोजनाको रूपमा विकास गरिँदैछ। पहिला चाहिँ एउटा मन्दिरको रूपमा मात्रै रहेको थियो। प्रमुख त यी दुईटा चाहिँ धार्मिक स्थलहरू चाहिँ देश तथा विदेश हिन्दू धर्मावलम्बीहरू चाहिँ आस्थाको रूपमा चाहिँ एकदम फेमस हुने मैले देखाएको छु। र यस नरसिंह धाममा बेला बखतमा हाम्रो छिमेकी मुलुक भारतबाट पनि धेरै पर्यटकहरू चाहिँ आउने गर्नु भएको रहेछ र यसको अझै प्रचार प्रसार गर्न सकियो भने चाहिँ अझ हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ उहाँको चाहिँ आस्थाको केन्द्रको रूपमा विकास गर्न सकिन्छ। साथै अरू धर्मावलम्बीहरूलाई पनि आएर हेर्नको लागि चाहिँ मैले एकदम सम्भावना देखेको छु।
सौर्य र विद्युतबाट सडक बत्ती बाल्ने र त्यसलाई निगरानी गर्ने काम पनि योजनामा रहेको छ।
मातालाई देउराली मातालाई पूजैला।
सीमान्तकृत समुदाय दरै, कुमाल, माझी र दलितका लागि जीविकोपार्जन सम्बन्धी कार्यक्रमका लागि प्रदेश र सङ्घीय सरकारसँग आवश्यक समन्वय गर्दै विशेष कार्ययोजना सहितको कार्यक्रम कार्यान्वयन गरिने योजना रहेको छ।
त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 2 मा कुमाल जातिको बसोबास बढिरहेको छ। त्यसपछि नेवार अनि बाहुन, छेत्री लगायत अलि मिश्रित जातिहरू नै यहाँ जातिहरू बस्दछन्।
सातवटै वडाहरूको भूगोल सुहाउँदो पकेट क्षेत्र घोषणा गरी कार्यक्रम ल्याउने र एक घर एक धाराको नीतिलाई पूर्णता दिने लक्ष्य रहेको छ। प्रत्येक वडामा 500 जना व्यक्ति अट्न सक्ने क्षमताको सामुदायिक सेमिनार हल र एक वार्ड एक खेलकुद ग्राउन्ड निर्माण कार्य योजनामा रहेको छ। गाउँपालिकाको फोहोर व्यवस्थापनका लागि डम्पिङ साइटको व्यवस्था गरिने कार्ययोजना रहेको छ भने महिलाहरूका लागि सिप र क्षमता हेरी क्षमता विकासको कार्यक्रम ल्याई जीविकोपार्जनमा आत्मनिर्भर बनाउने लक्ष्य राखिएको छ।
वडाले हामीलाई निःशुल्क सिलाइ सिकाउनु भएको छ र हामीले पनि वडाबाट सिकाएको तालिमबाट हामीले आफ्नै व्यवसाय गरेर खान सक्ने भएको छौँ।
र हामीले रोजगारी नै पाए, वडाले हामीलाई रोजगारी दिनुभएको छ र विद्यार्थीहरूलाई हामीले 41 जनालाई निःशुल्क सिलाइ सिकाइरहेछौँ र कपडाहरू पनि वडाबाटै दिनुभएको छ।
मैले तालिम गरेको 2 महिना 16 दिन भयो। अनि अहिले मैले लगाएको कुर्ता सुरुवाल पनि आफै सिलाएर लगाएको, अथवा मैले घरमा आफ्नो सासूको लागि, बुढाहरूको लागि भोटो, चोलो, दौरा अनि सासूको लागि पेटीकोटहरू पनि सिलाएको छु।
साथै न्यायपूर्ण, विभेदरहित, सबल र समृद्ध समाज निर्माण गर्ने जनप्रतिनिधिको सङ्कल्प रहेको छ।
त्रिपुरासुन्दरी गाउँपालिकालाई अगाडि लैजानको निम्ति यो पालिकाभित्र भएका बुद्धिजीवी, महिला, ज्येष्ठ नागरिक, विद्यार्थी, स्वास्थ्यकर्मी, शिक्षाविद सबैको आवश्यक हुँदो रहेछ। महिलाको क्षेत्रमा हामीले विभिन्न खालका र सिलाइ बुनाइका कामहरू, ढाका बुनाइका कामहरू र यो स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा पनि विभिन्न खालका राय सुझाव सङ्कलन गर्नको निम्ति अन्तर्क्रियाहरू र गर्दै अगाडि बढ्नुपर्ने हुँदो रहेछ।
उहाँहरूमा रहेको स्थानीय सरकारलाई अधिकार सम्पन्न, थप प्रभावकारी र सबल बनाउने सपनाले भविष्यमा समृद्ध त्रिपुरासुन्दरी बन्नेमा जनताको पनि गहिरो विश्वास छ।